हेलो गाइज, नमस्कार। आलेको पालेमा यहाँलाई झोरले भन्दै सबैलाई आज आलेको पालेले विषयवस्तुतिर लान चाहन्छ। आजको विषयवस्तु के ल हेर्नुस्, मैले सम्भवतः यो कार्तिक मङ्सिर पुसको 22 गते रोपेको यो हाइब्रिडको मकैको बिरुवा हो। फाइनली मैले गोडमेल गरिसकेर मल हालेर ड्राइङ उठाइसकेको छु। अब मात्रै यसमा पानीको खाँचो रहेको छ। अब सम्भवतः यस शिवरात्रिको दिनको लागि वेटिङ गरिरहेको छु, किनभने शिवरात्रिको टाइममा पानी पर्ने सम्भावना बढी भएको कारणले गर्दाखेरि यसको प्रतीक्षामा छु। यदि मैले अहिले नै पानी हालेँ भने यो मकै फेरि शिवरात्रिको दिन पानी परिदियो भने यो मकै मेरो त्यत्तिकै खेर जानेछ। बरु म अझै 6-7 दिन वेटिङ गर्नेछु, त्यसपछि मात्रै यदि हाम्रो चाहिँ पानी परेनन् भने अनि म यसमा मकैमा पानी हाल्ने नै छु। अब मकैको लागि यस भिडियो मार्फत यहाँलाई जानकारी दिइसकेँ। फाइनली मकैको बोट त राम्रै छ। पोहोर साल मैले यसरी नै हतारमा गरेर पानी हालेको थिएँ। अन्तिममा लगातार 3 दिनसम्म पानी पर्दाखेरि मेरो मकै बालीहरू सबै नष्ट भए, जसले गर्दाखेरि मलाई ठुलो क्षति भयो। तर पोहोर गरेको गल्ती म कहाँ अहिले पनि मन मस्तिष्कमा रहिरहेको छ। त्यसैले गर्दाखेरि म हतार गर्दिनँ। यदि तपाईँहरू पनि मकै खेती गर्दै हुनुहुन्छ भने, सुक्खा ठाउँ छ भने पानी हाल्दाखेरि कुनै समस्या हुँदैन। यदि सुक्खा छैन भने, माटो चिसो नै छ भने सकेसम्म पानी नहाल्नुहोला। किन भन्नुहुन्छ भने नि यसको कथा मैले अघि नै भनिसकेको छु। त्यसैले गर्दाखेरि अब यसमा चाहिँ सुक्खा भइसकेको छ। यहाँ चाहिँ पानीको अति नै आवश्यक छ, त्यही पनि म अहिले हालिरहेको छुइनँ। यो डाँडा खेती हो, त्यसले गर्दाखेरि यसमा चाहिँ सुक्खा भइसकेको छ, पानी हाल्दा केही फरक पर्दैन। तर पानी अहिले म हाल्दिनँ। त्यसैले गर्दाखेरि म पानीको पर्छ कि भनेर प्रतीक्षामा छु। मैले पानी यदि त्यो टाइममा पानी आएनन् भने म कहाँ अर्को विकल्प रहेको छ। हामी कहाँ बोरिङको सिस्टम त छैन। यस सप्तकोशीको नदीबाट हामी पानी कटान गर्नेछौँ र माथि मकै बारीमा लगाउनेछौँ। यति भन्दै आजको लागि आलेको पाले बिदा हुन चाहन्छ। अर्को भिडियोमा भेट्ने बाचासहित हस्त नमस्कार, धन्यवाद।